राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला भरतपुर विमानस्थल आइपुग्नु भएको छ। उहाँ कारागारबाट रिहा भएपछि चितवनमा पहिलो सम्बोधन गरी काठमाडौँ जानुभएको थियो। आज भने उहाँ चितवन आउनु भएको छ। उहाँले पत्रकारसँग भरतपुर विमानस्थलमा कुराकानी गर्दै हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भएको भेटवार्ताको विषयमा जानकारी गराउनु भएको छ।
आज चाहिँ चितवन आइपुग्नु भएको छ।
हजुर।
हिजोको तपाईँहरूको चाहिँ महत्त्वपूर्ण एउटा भेटघाटले पनि एउटा दिएको चाहिँ बेग्लै खालको चाहिँ मेसेज अलिकति केही प्रकाश पार्न मिल्छ, हिजो के के भयो भन्ने विषय?
होइन, अब यो सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ, यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो र?
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न।
आज पनि वार्ता हुने भन्ने समाचारहरू आइरहेको।
अब बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ। अब जस्तो अब अरू शक्तिहरूसँग पनि छलफल निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ। अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भनिदिन त भएन। तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी पनि हो। त्यस कारणले हामी त्यो जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्ने चरणमा छौँ। हस्, धन्यवाद।
त्यो सुई पूर्व र पश्चिम पुग्छ कि पुग्दैन?
अब हेर्दैछौँ, जहाँ जहाँ पुग्छ जान पुग्छ नि।
गोपी र।
उहाँले पत्रकारसँग कुराकानी गरिसकेपछि भरतपुर एयरपोर्ट हुँदै चितवन अदालतमा जान लाग्नु भएको छ। उहाँलाई सहकारी ठगीको मुद्दा चितवन अदालतमा पनि परेको थियो। त्यसैको पेशीका लागि उहाँ चितवन अदालत आउनु भएको हो। यति बेला भने उहाँले चितवन अदालतको काम सकिसकेपछि अब भने भैरवातर्फ जान लाग्नु भएको छ।